भाइले सुँगुर टाउको ल्याएर टक्क राखिदिनु भएको छ। आमा, मासु बोकेर आएको छ ल बहिनीले। छोरी मिठो बनाउँछ नि। वाउ ल, वाउ भुटियो ल। लिन नि गएको थिएँ। मेरो बहिनी आइपुग्यो। को लिएर आयो?
भेट भयो आज, खुसी लाग्यो। अनि अब आज हामी खाना खाने भनेर।
जीले सरप्राइज गरेर हाम्रो जसलाई अस्ति हाम्रो जसो बहिनीको बर्थडे अब भाउजूले
My dear sis
छिटो छिटो पहिला भाउजूले ल्याइदिनु भएको।
तिम्रै लागि हाजिर छ लाली जोबन।
बोट लिन आएको छौँ आज हामी यहाँ ठ्याक्क मनाउन, रमाइलो गर्न, थर्सडे मनाउन। अनि यहाँ जसुजी हुनुहुन्छ होइन, जसुले मिठो बनाउनुहुन्छ आज। भिडियो बनाउँदैछ, कति राम्रो देखेको छ।
हो, धन्यवाद।
भाइले सुँगुर टाउको ल्याएर टक्क राखिदिनु भएको छ। मलाई यहाँ फकाएर ल्याएको अरे, फकाउँदा फकाउँदा कहाँ कहाँ हिँडाएछ यस्तो गल्ली गल्ली बाटो घुमाएर।
अनि रिमनको स्कुल छेउमा पाउँथ्यो नि त, त्यहाँ पाएन। कपुरधारा जाउँ भनेर दाइ रिसाएर गफमा भुलाउँदै भुलाउँदै ल्याएको नि त मैले।
यस्तो है, मासु खुवाउनु नि छ, फेरि भुलाउनु पनि पर्ने रे। नसकिने।
अनि राम्रो लानु परेन अनि।
हजुर हो।
नराम्रो पाएको के गर्ने त?
त्यो त जसो जसो के नै भन्छ कि जसोले जसो जसो के नै।
कुन हेर्नु मेरो यो।
कुनी टोल?
कुनी टोल।
कुनी टोल। ल जसोले अब मिठो पकाएर खुवाउँछ।
सुँगुरको मासु।
सुँगुरको मासु।
अरण्यको दाउरा।
शनिबार खाने भनेको के को शनिबार न शनिबार? खानु मन लाग्छ।
दाउरा, झिँगनीको पात, सुँगुरको मासु, चामलको भात।
कस्तो हो र जसो?
हाम्रो काकाले भन्नुहुन्थ्यो क्या त्यस्तो।
सन्चो जसोले। मैले रक्ती बनाउन लाग्छु, तेल फ्राई। खास यसलाई नेपाली सोप भन्छ, त्यो छैन, अनि यो इन्डियन सोप, अनि ज्वानो, खुर्सानी, अनि लसुन फ्राई। अब रक्ती हालेर भुटिदिन्छु। दादा ल्याउनु भएको यसो खानु पऱ्यो दाइलाई। रक्ती हालियो। छान्नु छान्ने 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 छान्नु पर्छ। छान्ने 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 ल्याउँछ होला। जुन बनाउँछु, त्यो मिठो छ यो त। वाउ, भुटियो ल। हेर्दै खाउँ खाउँ लाग्ने भएछ, मिठै भएछ। यो टुसा भनेको चटपटी जुन बनाएर खाएको थिएँ, आज खान लाग्यो चट्ट लाएर टुसा स्प्राउट्स चटपटी, प्याज, मुला, गाजर अनि भुटेको जिरा, चाट मसला अनि चिली फ्लेक्स अलिकति, कागती, तोरीको तेल हालेर हल्लाउने अनि खाने। ल, इजी टु इट हेर्नु कस्तो मजाले देख्दै खाउँ खाउँ। हिजो नि यस्तो एकपल्ट खाएर हामीले। अहिले पनि जसोले अब बङ्गुरको मासु बनाएर ल्याउँछु भनेको छ, खानु पऱ्यो। लिन नि गएको थियो हामीले। जस्मिन नभएर मासु किन्न गएको, मासु ल्याउँदैछ जस्मिनले बनाएर। आज थर्सडे मनाउने भन्ने विचार। दाइले रगती ल्याउनु भयो, रगती बनायो। दाइ रक्सी नखाने हाम्रो दाइ चिउरा र रक्ती खानुभयो। हामीलाई त्यो हल्का फुल्का ल्याइदिनु भएको छ, यसो खाने भन्ने विचार गरेको एक दुई प्याक लरन भनेको मासुसँग रक्ती बनायो, रक्ती पनि मिठो भएको छ, त्यही प्राउड पनि साँधे। अनि हाम्रो दाइलाई एकदम मिस गरेको छु, अर्जुन दाइलाई फोन गरेर आउनु दाइ भनेको, सन्चो छैन आउँदिनँ भन्नुहुन्छ, मिस गरिरहेको छु बिचरा अर्जुन दाइ। अब मलाई त एक दिन यस्तो भेट्दा त माया लाग्छ नि, तपाईँहरूलाई त्यत्रो भिडियो हेरेर नै लाग्छ होला तपाईँलाई, खुसी लाग्यो जे पनि कमेन्ट गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, धन्यवाद। अन्त राम्रो नराम्रो जस्तो कमेन्ट गरे पनि स्वीकार्य छ मलाई है। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो, खुसी लाग्यो जे पनि तपाईँले हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ। अझ युज गर्ने भन्ने एक दुईजना हुन्छ, युज गर्ने कुरा हुँदैन, युज गर्ने भए त फुलन्देका पनि छ मेरो भिडियोमा, हाम्रो जेरी पनि छ, जान राणा पनि छ, त्यो पपुलर अनुहारहरू नै हो तिनीहरू। जान राणा म्युजिक भिडियो हिरै हो, जेरी भनेको टिकटकमा फेमसै हो। पुरानो भिडियोहरू हेर्नु जानु हेर्नु होला, त्यो थाहा पाइहाल्नुहुन्छ को को छ, को को छ, युज गर्ने कि नगर्ने भन्ने कुरा। अब आउने कि नआउने, मन पराउँछ मन पराउँदैन भन्ने कुरा हो क्या। सबै मान्छेहरू छ त, हेर्नु न कति मान्छे, म मात्रै एक्लै त छैन होला नि त, बनाएको नै छु, घुम्न गएको छु, कति मान्छेहरू आएर बोलेका छन्, उ गरेका छन्, सपोर्ट गरेका छन्, हेर्नु न। साथ सपोर्ट भन्ने सबैले तपाईँहरूले त्यस्तो दिनुभयो, धेरै धेरै धन्यवाद त्यसको लागि। ठिकै छ, गर्दै गर्नु कमेन्ट, राम्रो नराम्रो सुनाउला, बुझाउला, हाँसौँला, मन पऱ्यो भने जवाब दिउँला, मन नपरे सुनेर बस्न हुँदैन।
गरेपछि गनगन गर्दैछ, कति भन्दो रहेछ नभन्नु है होइन, चिन्ता नगर्नु कुरा सेयर मात्रै गरेँ। सबै खुसी पनि सेयर गर्छु भने दुःख गम पनि सेयर गर्नु पऱ्यो नि त मिडियामा आएपछि होइन। मैले कति खुसीहरू सेयर गरेर आउँछु तपाईँहरूसँग, हेर्नु सबै भिडियोहरू, अहिलेको मात्रै भिडियो होइन, मेरो त त्यत्रो 500 600 700वटा भिडियो छ। थोरैमा सानो भएर राख्ने, कस्तो लाग्यो भने आफै हेर्ने, मरिमरि हाँस्ने, रमाइलो गर्ने खालको मान्छे म, त्यस्तो हो क्या। अनि तपाईँहरूले कसरी लिनुहुन्छ, के गरेर लिनुहुन्छ भनेर सिकाउनु, मलाई जान्दिनँ, यसो गर्नु यसो गर्दा हुन्छ, तपाईँले यसो गर्नु भन्नु न, त्योभन्दा त आउँछ नि। अनि एकजना दुईजना दिदीले लेख्नु भएको छ भाइ गर्दै जाँदा जानिन्छ भनेर धेरै धेरै thank you support गर्नुभएकोमा। त्यही सही कुरा त जान्दिनँ म त्यति साह्रो, मलाई पनि दिदीबहिनीहरूले दाजुभाइले सपोर्ट गरेर त हो नि। ल धन्यवाद, हेर्दै गर्नु होला कस्तो हुन्छ भिडियोहरू होइन। अघिको भिडियोहरू मन पराइदिनु भयो, त्यहीमा खुसी हो म त, मक्क छु म एकदम गदगद जे भने न होइन। दाइ आएर पनि सपोर्ट हुन्छ नि, सपोर्ट भएर अब दाइले पनि त केही हुन्छ भाइसँग, भाइको भिडियोमा यसो के छ उसलाई पनि बुझ्न चाहेको हो, अब कहाँ गएर बुझ्ने भन्ने कुरा मात्रै भयो क्या। म आमा ठ्याक्कै उसले देखियो, अब त्यही रमाइलो भयो दुईजना दाजुभाइ गफ गर्दै खुसी लाग्यो। नजिक पनि छ, यहीँ नजिकै भयो हामीसँगै, अनि त्यस्तो हुन्छ नि त। मन मिले जोडिन्छ जुन मन नमिले तोडिन्छ भने जस्तै यो कुरा हो क्या। अब मन मिले जोडिरहेको छौँ के अरे, त्यस्तो मन नमिला जस्तो छैन। मेरो कुरा सुन्दा त अब मिल्नुहुन्छ, मन मिल्ने खालको चाहिँ त्यस्तो छुइनँ। मासु बोकेर आएको छ ल बहिनीले, ल खै हेरौँ देखाउँदा कस्तो बनाएको छ। मगानीको छोरीले मिठो बनाउँछ नि, वाउ। ल धरानको कालो बङ्गुर टिटिन।
खै मिठो भयो कि भएन?
देख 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 खाउँ। फोन गरेको दाइले ठ्याक्कै फोन उठाउनु भयो, कुरा गर्दा गर्दा आउनु भयो जस्तो त्यहाँ तल डङडङ गर्दैछ।
को को छ हुनुहुन्छ यहाँ?
ठ्याक्कै मेरो बहिनी आइपुग्यो।
हाई दाइ, मैले को लिएर आएको छु थाहा छ?
को लिएर आयो?
झन्टिरान हाम्रो अर्जुन दाइ देखिस्।
ए हाम्रो त अर्जुन दाइ नि, अर्जुन दाइ हेर्नु नि फेरि नआउने, भर्खर नआउने भनेर फोन गरेँ होइन।
अनि यहाँ फेरि म त बहिनी आउनु भयो, अनि त्यहाँबाट त फेरि यसो म
बहिनीलाई भेट्नु परेन।
मेरो बहिनी हो हाम्रो अर्जुन दाई, हाम्रो माया सधैँ यस्तै भएर हाम्रो बहिनी या जसो बहिनी पनि हुनुहुन्छ, उसलाई नि भेट्न मन लाग्यो दाइलाई भनेर।
राखिदिनु पऱ्यो भनेर
दाइको फ्यान धेरै छ यहाँ, तपाईँहरू मात्रै होइन, आदरणीय दर्शक महानुभावहरू, दाइको दर्शक आफन्तहरू, मेरो आफन्तहरू यहाँ धेरै फ्यान छ।
बहिनी
मेरो बुढी, म, अनि मेरो बहिनी चाहिँ उहाँ, मेरो एउटा बहिनी। ल बहिनी दिदी बहिनी मेरो धेरै छ नि, तर आमाले जन्माएको एउटा भुँडीबाट आएको पाएको बहिनी चाहिँ एउटा मात्रै हो। यो पनि मेरो बहिनी हो।
Duplicate photocopy.
भेट भयो आज, खुसी लाग्यो। अनि अब आज हामी खाना खाने भनेर यो चाहिँ भित्रियास, यसलाई के भन्छ यहाँ चाहिँ कच्ची मर्ची भित्रियास रक्ती पनि भन्छ।
रक्ती
अनि यो चाहिँ अचार, टुसाको अचार, अनि यो चाहिँ पोक, यो दालमोट।
टुसा। ल
दाजु यो तैँले के यो चाहिँ बनाएर हालेको थिइस् नि, मलाई मुखबाट पुरा रस आइरहेको थियो कि धन्न।
अनि हजुर पनि पकाउनु, अब उहाँहरू पनि खानु।
खाना दिँदैछ। ल ल ल
खाइहेरौँ है कस्तो रहेछ।
मैले त्यो खान्छु।
ल ल ल स्वाद कस्तो कस्तो मिठो
रस आएको त ठिक्कै रहेछ दाइ सर।
पर्लै मिठो,
है? मिठो बनाउँछु मैले यस्तो कुराहरू।
मिठो।
जस्तो मैले तिमी पनि खाऊ न त यस्तो।
हुन्छ खाने हो।
बहिनीको त यहाँ बहिनीले यस्तो खाँदैछ चिउरा सिउरा, अरू के नखाने रे,
अरू त सबै अब साउन लाग्यो नि
सबै साउन मासु नखाने हँसाउँछ फेरि।
होइन दिदी? हाम्रो दिदीमा साउन र वैशाख जहिले पनि अनि
जीवनमै खानुहुन्न रे उहाँले। अनि
हाम्रो बहिनी त मासु खाँदैन नि त,
हाते पिटे रे।
त्यो एउटा छ अन्डा चाहिँ खान्छ होइन।
त्यहाँबाट स्किनमा चमक आएको छ।
यस्तो चिउरा चिउरा खानु, चिउरा हाल्नु। ल हामी यस्तो मिठो मिठो गफ गर्दै खाँदैछौँ। ल अर्जुन दाई धेरै धेरै धन्यवाद। अर्जुन दाईलाई मैले धेरै माया गर्छु, अर्जुन दाईले माया गर्नुहुन्छ होइन, हाम्रो परिवारले माया गर्छ। बहिनीले शुद्ध उहाँ बाटोबाटै समातेर लिएर आएछ दाईलाई। ल हिँड्नु दाई, दाईले पर्खिरहेको छ भन्दै जिस्काएर। नानी यस्तो माया गर्छ तपाईँहरूले। के युज गर्ने भने के युज गर्ने अर्जुन दाई, के युज गर्ने अर्जुन दाई तपाईँलाई है, कस्तो युज गर्ने भने खै हामीलाई त आउँदैन युज गर्ने भन्नुहोस् तपाईँले।
त्यही त होइन उहाँहरूले
तपाईँलाई माया गर्नु भन्नु त्यही त राम्रो हो नि, एकअर्का माया गर्नु, मरेर लानु के छ जिन्दगीमा यार। मेरो भिडियोहरू हेर्नु तपाईँलाई थाहा हुन्छ म कस्तो मान्छे भनेर होइन।
होइन यस्तो केही होइन, हामी चाहिँ यस्तो एउटा फ्यामिली जस्तो यस्तो गर्ने, तर त्यस्तो पर्लाई उ पनि नगर्ने के, ठिक्क मिल्ने है, ठिक्क मिल्दा राम्रो
म चाहिँ
यो मेरो आफ्नै बहिनी, अब अर्जुन दाई पनि आफ्नो अर्जुन दाई, हाम्रो जसो बहिनी अब आफ्नै बहिनी हो, तल मकहीँ बस्ने बहिनी हो, तर त्यस्तो हाम्रो परिवार जस्तो फ्यामिली जस्तै छ होइन बहिनी।
हुन्छ हामी गर्ने। ठिक छ,
कस्तो त्यो म त्यस्तो छुच्चो छु, हाम्रो परिवार जस्तो।
हो छैन दाइ,
उसलाई त्यो कति उसलाई त्यो माथि आउनै मन लाग्दैन, कति बोलाउँछु मैले, उसलाई त आउनै मन लाग्दैन
सधैँ आउनु हुँदैन नि त होइन दिदी, कहिले कहिले आउनु, सधैँ आउनु हुँदैन नि त।
है त्यस्तो नि।
राम्रो।
ल ल भान्जा पनि आइपुग्यो, ल भिजेर
झन् फ्यामिली ठुलो हुँदैछ
मेरो भान्जा आउनु भान्जा
आएछ। ल ल मेरो छोरो पनि आइसक्यो यहाँ।
झन् फ्यामिली हाम्रो ठुलो हुँदैछ होइन, ठुलो भएको राम्रो। यो डिजिटल जमानामा होइन यसरी कहाँ कहाँदेखि हेरिदिनु भएको छ।
डिजिटल जमानामा हामी हजुरहरूले राम्रो भने नराम्रो भने हामी चाहिँ एकदम हजुरहरूलाई क्षमा माफी मागेको छौँ। एकदम राम्रो हामीलाई माया गरिदिनु, हाम्रो सब्सक्राइब बढाइदिनु, हामीलाई धेरै माया गरिदिनु भन्दा पनि बढी करोड माया मैले गर्छु हजुरहरूलाई।
ल हो Love you.
उडी उडी चुप्पा है,
उडी उडी चुप्पा रे अर्जुन दाइको तपाईँलाई चुप्पा गरिदिनु, यस्तै गरिदिनु अर्जुन होइन।
उडी उडी चप
कति मान्छेले भन्नुभएको छ राम्रै ल्याउनु अर्जुन दाइलाई ल्याउनु, अर्जुन दाइले ल्याएको देखेको खुसी लाग्यो भने अर्जुनले बिस्तारै गर्नुहुन्छ। म पनि त्यति पोख्त त होइन, गर्दैछु मैले सिकाएर अर्जुन दाइले बिस्तारै गर्नुहुन्छ। सब्सक्राइब बढाएर उहाँले उहाँ आएर बढाएर तपाईँहरूले लाइक गरिदिनु भयो, सब्सक्राइब गरेर तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। युज गरेको होइन, तपाईँहरूको मैले माया पाएको मात्रै हो, त्यो केही होइन होइन।
माया भयो झन् सबै यसरी आएर म आएर नै
माया भए आऊ यता सरेर सेती खोला के अरे
सरेर गीत पनि आउँछ
सङ्घारै तरेर
सङ्घारै तरेर पाँची दालैमा होइन पानी तालैमा
होइन, पानी तालैमा
पानी तालैमा
मलाई लैजाऊ है जाने बेलैमा भने जस्तै हो के हो र
जाने बेलैमा, यो त अघि हो नि फेरि।
पहिलेको
गीत।
टक्कै जोड्दै कि त अहिले त टक्क ला दुइटै जोड्दा टुक्का जोड्दिनँ, यताबाट पनि जोड्दै उताबाट पनि जोड्दै।
त्यही त भने नि, गीत खतरा गाउँछ नि, अब त राम्रो गाउन आउँदैन, म त गाइदिन्छु।
अब त्यो सीमारेखाको माया भए आऊ यता सरेर सेतीको गङ्गारै तरेर माछी जालैमा भन्यो त्यो हो।
हेर सेती खोला सङ्घारै तरेर, त्यही त एउटै त हो नि।
त्यही हो।
मलाई लैजाऊ है
मलाई ए
होइन, पानी तालैमा मलाई नपार माथि जालैमा भन्ने होला जस्तो लाग्छ मलाई कि पहिलाको
जाने
पानी तालैमा
गीत होइन त यो।
मलाई लैजाऊ है जाने बेला हो, त्यही हो।
मलाई
त्यो पनि दुइटा दुइटा थला
एउटा केटाको एउटा केटीको होला, त्यस्तो होला।
दर्शकहरूले कमेन्टमा भन्नुहुन्छ त्यही गीतको बारेमा।
पर्ने छ होला,
ए कन्फ्युज भएँ म।
अब यो चाहिँ गीत चाहिँ हामीलाई कन्फ्युज भयो, अब उहाँहरूले पठाइदिनु भनिदिनुहुन्छ।
कतिले बुझिरहेको हुन्छ नि
अब अहिले अर्कै गीतहरू आइरहेको छ होइन,
हो नि।
उहाँले भन्नुहुन्छ।
त्यही भएर नि।
हामी त 1914का मान्छे हौँ कि
गफ मिठो छ हाम्रो,
तर हामीलाई पहिलेको कुराहरू सबै याद हुन्छ है होइन।
होइन? त्यो सबै कुरा अब यो कस्तो नि, त्यो त्यतिखेरको गीत सुन्दा नाच कस्तो रमाइलो हुन्छ कि भन्न।
अबै कति रमाइलो कति रमाइलो, एउटा क्यासेटमा मात्रै गीत आयो भने पनि नाचौँ नाचौँ लाग्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ जताततै त्यस्तो कहाँ हुन्थ्यो र।
अब अहिलेको भनेको त्यस्तो छैन नि त दाइ, अहिलेको गीतहरू हेर्नु न, त्यो
अहिलेको जेनेरेसन अर्कै छ है।
मेरो घर पुरा म्यासेज छ, म्यासेज म्यासेज।
त हो। अब कसो हामीले त्यही मात्र खोजेर पनि हुँदैन होइन।
अहिलेको गीतहरू जम्मै त्यो भटभटाउने गीत छ, म चाहिँ फेरि बुझ्दिनँ। अहिलेको केटाहरूको गीत छ नि भटभटाउने गीत के, खै ऱ्याप
ऱ्याप ऱ्याप पनि रमाइलो हुँदो रहेछ उता बच्चाहरूले गाएको सुन्छु कि दाइ मैले।
दाजुबहिनीको गफ खतरा छ हाम्रो।
मलाई चाहिँ बुझ्दिनँ फेरि त।
अनि तर त्यसमा पनि कस्तो टुक्का टक टक मिलाएर भन्दो रहेछ कि भन्न चाहिँ। अब त्यो हाम्रो चाहिँ हाम्रो यहाँभन्दा माथिबाट जाने हो दाइ त्यो, तर होइन बच्चाहरूले गरेको कस्तो राम्रो राम्रो के, त्यसमा नोट्सहरू कस्तो
भन्नु त भने मलाई चाहिँ के हो के हो। हामीलाई चाहिँ अब पहिला पहिलाकै फिल्म राम्रो, पहिला पहिलाको गीतहरू राम्रो होइन। अब
त्यो त
पहिलाकै राम्रो हुन्छ त, त्यही त।
अनि तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई
त्यो जमाना छ नभने पनि
भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया
सम्झिदिनेलाई माया त माया हो,
हो कि होइन अर्जुन दाइ?
हो।
माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। स्वर चाहिँ आज मेरो एकदम भाँसेको छ होइन।
त्यही त।
अब म सन्चो नभए नि
स्वर चाहिँ अलिकति गाह्रो भएको रहेछ
कस्तो अप्ठ्यारो क्या, चिउरा पनि नखाने के पनि नखाने
त्यतिकै तपाईँलाई देखेर खुसी लागेर अनि त्यहाँ त म गीत गाएको मात्रै, खास त मेरो अहिले तबियत चाहिँ ठिक छैन।
है।
अस्ति रुगा खोकी लागेर पुरा सताएको छ कि मलाई।
अहिलेको यो मौसमै त्यस्तो भइरहेछ नि दाइ फेरि।
अहिले मेरो फेरि पुरा भन्ने भाषा भयो कि दार्जिलिङको मान्छेहरू पुरा माया गर्नुहुन्छ हो।
पुरा माया गर्ने, त्यही त नि।
अन्त त्यही भएर अनि दार्जिलिङकै भोइस पनि मनपर्छ, त्यता त्यता जान खोज्छ।
मलाई नि मनपर्छ त्यो दार्जिलिङ वेडिङहरू, एकदम मिठो लाग्छ, मनपर्छ मलाई, साह्रै मनपर्छ यता।
अनि मलाई नि एकदम मनपर्छ दार्जिलिङको बोली नि मनपर्छ, मान्छे नि मनपर्छ।
त्यही त नि, मलाई नि राम्रो लाग्छ त्यो बोल्ने स्टाइलहरू शैलीहरू।
अनि एकदम राम्रो घुम्न पनि गएँ, रमाइलो पनि भयो, रमाइलो लाग्यो,
म पनि जानुपर्छ, म जुरेको छैन, म जानुपर्छ, म चाहिँ एक दिन जाने हो।
रमाइलो छ दार्जिलिङ।
अब बिस्तारै उहाँहरूको माया र सपोर्ट
ल भन्दै हामी चाहिँ खाना खाँदैछौँ।
यस्तो दार्जिलिङतिरको चाहिँ
पायो भने जाने
हजुरहरूले खानु भयो कि खानु भएन?
के यस्तो हुँदो रहेछ कि, खास हामी नेपाली नेपाली भन्छौँ नि, दार्जिलिङतिर गएपछि चाहिँ बल्ल ओह साँच्चै नेपाली यस्तो हुनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ कि त्यहाँ गएपछि।
त्यहाँ त हाम्रो यहाँको
हाम्रो बहिनी, मेरो बहिनी
भाषा
भन्दा सच्चाइ
9 क्लास हुँदा
झन् राम्रो के
त्यहाँको राम्रो, झन् झन् राम्रो।
घुम्न गएको, एकै 9 हुँदा पढेर घुम्न गएको थियो।
एउटा इन्डिया भनेको मात्रै हो कि।
म चाहिँ गइनँ, म त जा नानी जा भनेर पठाइदिएको थिएँ।
अनि मान्छेहरूको नाम पनि सबै गुरुङ, तामाङ, श्रेष्ठ,
प्रधान
प्रधान
प्रधान, यस्तै अधिकारी, यस्तै सबै त्यही नै नाम त हुने रहेछ नि।
त्यही त हो नि।
अनि भ्युजहरू पनि त्यस्तै, हाम्रो यहाँको डाँडाकाँडा जस्तो कति राम्रो डाँडाकाँडै हो।
यो नेपाल जस्तै राम्रो छ नेपाल त हो नि त्यो पनि
त्यो एउटा यहाँ चाहिँ रेल आउन नसके, उहाँ चाहिँ एउटा रेल आउँछ, छुकछुक रेल, त्यो चाहिँ मात्रै हो, नत्र यस्तै हो सेम। अब यहाँको भन्दा नि भोइस
है।
भाषा कला संस्कृति के जम्मै राम्रो के हेर्नु।
राम्रो, अबि कति राम्रो कति राम्रो। दसैँ त्यस्तै रमाइलो हुँदो रहेछ। अब ल मेरो यहाँ भाइ आउनुभयो है, मैले चाहिँ टोपी लाएको छु। यहाँ कपाल बढ्नै सकेन कि मेरो, बाध्यताले काटेको कपाल हो।
मैले टोपी लगाएको
अब बुवाको वर्ष दिनमा काटेको कपाल।
है, त्यस भएर
अब चाहिँ हजुर कपाल
कपाल जस्तो छ त दाइ
अब तपाईँहरूको माया पायो भने, सपोर्ट पायो भने एक दिन दार्जिलिङ घुम्न चाहिँ स्योर आउने, हामी जाने आउने भन्ने प्लान छ हाम्रो फ्यामिली नै।
होइन,
बहिनी एक दिन जाने भनेको अब बाबु पनि गइसक्यो, बहिनी पनि गइसक्यो, सबैजना गइसक्यो, म एकजना जान आउनु बाँकी जानु, म चाहिँ गएको छैन।
एकचोटि जाम्ला जाम्ला दार्जिलिङ।
एकदम रहर छ जान चाहिँ।
इलाम चाहिँ गएको छैन म।
मैले चिनेको माया, मलाई माया गर्ने मान्छे आन्टीहरू धेरै हुनुहुन्छ। पहिला पहिला धेरै मलाई दार्जिलिङ बोल्ने मान्छे नै मनपर्ने एकदम बोलीहरू।
मलाई पनि त्यस्तै हो,
बच्चादेखि त्यो आन्टीहरू धेरै त कहाँ कहाँ पुग्नुभयो होला तर।
पहिल्यैदेखि दार्जिलिङको मान्छेहरूको सङ्गत हो कि मेरो नि। अन्त भन्छ पूर्वै हो घर भन्थ्यो मलाई,
बोली झन् कस्तो मिठो हुन्छ होइन।
अनि राम्रो नि।
ल हाम्रो माया तपाईँलाई कस्तो लाग्छ?
ल
छ र कपाल कुनै स्वार्थ छ लाग्छ? त्यस्तो झर् लाग्दैन मलाई त, म त फाल्टु नै छ।
त्यस्तो कसै
मेरो भिडियोहरू प्रायः सबै हेर्नु।
बाई बाई सबैलाई, बाई बाई, फेरि फेरि भेटौँला।
ल बाई बहिनी, एकदम खुसी लाग्यो हजुरलाई भेटेर, एकदमै एकदमै खुसी लाग्यो।
हाम्रो घरको
हामीलाई त यति धेरै खुसी लाग्यो कि परलाई खुसी लाग्यो,
मेरो बहिनीलाई पनि उडी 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 चित्त है, मेरो बहिनीलाई धेरै माया, पर्दै रमाइलो लागेको है।
परलाई खुसी लाग्यो होइन, परलाई होइन। ल भेट्दै गरौँला सबैलाई, बाई बाई।
बाई, धेरै माया।
आपका माथि आइयो अन्न खाइयो गइयो, बाई बाई, फेरि भेटौँला गाइजहरूलाई पनि, दाइहरूलाई सबैलाई bye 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 bye.
बाई बाई मैया, bye bye. Bye
ल बाई गरेर बहिनी गई। हाम्रो यहाँ एउटा भगु बहिनी हुनुहुन्छ यहाँ छ खाने, कान्छी बहिनी।
ल खालास के खालास कस्तो होला?
छोरी खाना पकाउँदैछ, छोराले खाइसक्यो।
अनि हामी चाहिँ खाजा खाँदैछौँ।
अनि अर्को यहाँ जसु बहिनी खाँदै हुनुहुन्छ। जसु जसु केही नै केही नै हे हमर जसु जसी।
जुजु जुजु खालि त्यही भन्नु दाइ।
अनि दाइ केही नखाने रे के भन्नु, त्यो मासु बनाएर त्यो नि खाउँ कि नखाउँ गरेर सन्चो छैन बिचरालाई, खाना खाऊ भने नखाने।
सन्चो भएपछि खाने हो होइन त, यताउति खामलाई सन्चो भएपछि सबैजना बसेर रमाइलो गरेर खाने।
हो दाइ, हो
के छ त मैले जिन्दगी दुईवटा बस, त्यही भएर अहिलेसम्म मान्छे सबै फेला परिसकेको छैन।
त्यो त
हो
हिजो त्यत्रो प्लेन एक्सिडेन्ट भएर त्यत्रो मान्छे मऱ्यो, तिनीहरूले खान्छु लाउँछु हिँड्छु भनेर त बाँचुन्जेल कोहीसँग कसैले पनि, म त झन् अब जीवनमा कसै त्यस्तो भगवान् कसम म कसैले गर्दा नि गर्दिनँ, हजुरहरूले पनि कसैले नगर्नु। एकपल्ट हामीले मर्नै पर्छ, उहाँहरूको लेखान्तरै त्यस्तो थियो, त्यस्तो भएको मात्रै हो।
हजुर,
हामीलाई चाहिँ अब के भएर त्यस्तो नभएको हो अब त्यो पनि थाहा छैन होइन। अब एक दिन आउँछ, आएको कालले छोड्दैन छोड्दैन।
छोड्दैन, कसैलाई छेड्न पनि सक्दैन,
मलाई कति मर्न मन लागिरहेको छ, मैले बोलाएको छु काल कहिले लाँदैन लाँदैन। अब म त्यस्तै भन्दिनँ, होइन होइन, मलाई चाहिँ खासै भन्दाखेरि त्यस्तो पहिला ऊ छैन कि गीत भनेको थिएँ कि एउटा, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, यस्तो भएको कि मलाई।
त्यस्तो सोच्नु हुँदैन दाइ।
त्यही भएर मलाई जिन्दगी देखेर कस्तो कस्तो नि लाग्छ।
हजुर
अनि अब कहिले चाहिँ यस्तो हेर्दा संसार हेर्दाखेरि चाहिँ यस्तै हो है, अब हामी त त्यस्तो साह्रो नै के नै छ र होइन, अब यताउति भन्ने इधर उधर भन्ने सबैको हुन्छ होइन।
हो,
अब त्यस्तो भन्ने जस्तो नि लाग्छ। आइन्दामा कसैसँग दुश्मनी, कसैसँग नराम्रो व्यवहार इधर उधर केही गरे पनि मेरो मम्मी कसम, मरेको मम्मी कसम, मेरो बाउ मरेको कसम, म त्यस्तो पनि गर्दिनँ। सबैसँग यस्तै हाँसेर पनि धेरै लिङ्क पनि हुँदिनँ, धेरै टेन्सन पनि अरूलाई पनि दिन्न, मलाई पनि नदिने। हामी चाहिँ यस्तै रमाइलो गर्ने र गर्ने सबैसित, जसले मलाई जस्तो नराम्रो भन्नेलाई पनि म चाहिँ हाँसेरै उहाँहरूलाई चाहिँ आशीर्वाद राम्रो दिन्छु होइन, राम्रो आशीर्वाद दिन्छु उहाँहरूलाई चाहिँ।
एकदम राम्रो हो।
यति
उहाँहरूले नराम्रो भन्यो भन्दा पनि तपाईँले किन नराम्रो भन्नु होइन?
सबैलाई सबै मनपर्छ भन्ने छैन नि, मनपर्छ भन्ने
सबैलाई सबै मनपर्छ भन्ने पनि छैन। राजाको मन्त्रीहरूको जसो त कुरा काट्छन् भने हामी झन् बाहिरी मान्छे, अब यो नेपालको चलन दुई चार शब्द बढी नै बोलिने चलन हुन्छ, अनि टाइमको फिक्स हुँदैन। जस्तो म अब 8 बजे के अरे 7 बजे आउँछु भने पनि 9 पनि बजिदिन्छ होइन त।
बदिन्छ हो,
अनि त्यस्तै हो हाम्रो नेपाली पनि मुखको पनि ठेगान चाहिँ छैन फेरि नेपाली टाइम।
नेपाली टाइम हो नि त।
त्यस्तै हाँस उठ्दै रमाइलो, हल्का रमाइलो त्यही त
हाँस्दै कि दिल खोलेर हल्का रमाइलो।
हो।
तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन,
होइन होला कसैको लाउँदैन, लाग्दैन, लाउँदैन।
लाउँदैन भन्छ है।
फेरि नाचेको तिमी कसरी?
भगुले अमिलो चुसिगयो नि फेरि अमिलो हाम्रो कान्छीले
तिम्रो जति माया त उसको डान्स।
त्यस्तो भगुले हेर्नु भगुले
कहाँ गयो कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन।
कहाँ गयो जुरेली कि तिम्रो जति माया लाउँदैन।
घिन्ताङ
कपाल चाहिँ छोटो छ मेरो है। भन्दै हजुरहरूलाई धेरै माया, I love you.
कपाल छोरो
उडी उडी चुप्प।
उडी उडी चुप्पा चाहिँ म गरिदिइरहन्छु होइन, कति गरेको दिक्कै लाग्यो भने पनि भनिदिनु होला, केही छैन है। भन्दै दर्शकबिनहरूसित म यति बोल्न पाएको, यति हजुरहरूलाई भन्न पाएको, हजुरहरूले जे जस्तो गरेको सपोर्ट गरेको एकदम धेरै धेरै धन्यवाद।
सपोर्ट गरेको, माया गरेको।
मैले पनि धेरै धेरै हजुरहरूलाई भर्खर त दुईवटा तिनवटा भएको छ, अब झन् पछि पछि एकदमै राम्रो राम्रो बनाउँदै पनि आउँछौँ।
राम्रो राम्रो होइन, भाइलाई बनाउन आउँदैन बिचरा,
भाइलाई बनाउन आउँदैन बिचरा, कट गर्न आउँदैन। अब हामीले जस्तो बोले सबै राखिदिनुहुन्छ उहाँले, एडिट गरेर नि कट गर्न आउनुहुन्न बिचरा है। यति सोध्नुहुन्छ उहाँले पनि धेरै म उ गरौँला भनेर बनाएको होइन, मैले पनि धेरै उ गरौँला भनेर बनाएको होइन, होइन। यताउति केही यस्तो इन्कमहरू भएछ भने हामी दाजुभाइ मिलिहालिन्छ। त्यस्तो कुराहरू केही कसैले बनाउन राख्दैन।
सपोर्ट गरिदिनु पर्यो सबैलाई, होइन?
हाम्रो दाजुभाइको नाता चाहिँ कहिल्यै नछुटोस् है जिन्दगीमा।
त्यही त।
फेरि यता नि त्यसै भनेपछि उता नि त्यस्तो भनेर पनि नहोस् होइन। हजुरहरूले मनमा राखिदिनु।
सबैको माया।
के अरे पाँच औँला बराबर हुँदैन है, हेर्नुहोस् है।
हुँदैन, हुँदैन, हो।
यो बुढी औँला भन्छ, यो चोर औँला, अनि यो चाहिँ साइली औँला, अनि होइन यो काइली होला नि, यो कान्छी।
चोर औँला, काइली, साइली, माइली। हो र त्यस्तो।
त्यस्तो सबै बराबर हुँदैन।
बुढी औँला, साइली औँला,
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हाम्रो नेपाल हजुर बढेन सरासर, पाँचै औँला हजुर छैन नि बराबर। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। धानको बाला हजुर कोदाको कपनी, यति भन्दै हजुर जान्छु है म पनि। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। दाइसँग भेट्नु पनि एकदम खुसी लाग्यो। अब अस्ति बात मात्रै भएको थियो फोनमा, अर्जुन दाइ तपाईँलाई कहिले भेट्ने होला भन्नुभएको थियो। आज खास पानी पनि पर्ने बेला भएको, अनि खाजा खान आउनु भन्दा ल म पछि आउँछु भनेको थिएँ। बहिनी जुन मेरो बहिनी आउनुहुन्छ भनेर लाग्यो नि, बहिनीको लागि पनि म आज उहाँलाई आउँदिनँ आउँदिनँ भनेर प्ल्याङ गरिदिएको मैले।
प्ल्याङ प्ल्याङ रे तपाईँको।
मलाई पानी पर्न लाग्छ, आउँदिनँ भाइ, अब है नरिसाउनु, हजुरहरू खाइस है भनेको थिएँ। अनि ठ्याक्क तल आएर बहिनीलाई भन्यो, अनि चुप लाएर भन्ने, म नभन्नु भनेर। अनि बहिनी र म चाहिँ आएर अनि बुवा फेरि दङ्ग पर्नु भयो, मेरो भाइ खुसी हुनुभयो। जेसमा आउँदैन मेरो भाइ रमाउनुहुन्छ नि, भगवान्हरू पनि त्यसरी नै रमाउनु, हाम्रो परिवारहरू, हाम्रो फ्यामिलीहरू, हाम्रो आफ्नो आफन्तहरू पनि त्यसरी नै रमाउनु है भन्दै नमस्कार, बाई बाई, म नि अब घर जान्छु। उडी उडी चुप्पा।
जीले सरप्राइज गरेर हाम्रो जसलाई अस्ति हाम्रो व्रत थियो, अनि केक काट्ने भनेर आज केक हाम्रो लास्टमा
My dear sis, यति ध्यान।
म पागल।
जसु बहिनीको बर्थडे अब भाउजूले सरप्राइज गरिदिएको, केक काट्ने भन्दै अब जसुको मनोकामना पूर्ण होस्।
यो सरप्राइज चाहिँ कसको हो नि?
सरप्राइज उसको आपत।
दाइ, म भन्दा पनि बेसी दाइ सरप्राइज हुनुभयो। मेरो बर्थडे हो कि त आज होइन क्या, अस्ति थियो दाइको भाउजूको व्रत थियो नि त। अनि
केक पनि नकाटे, हामीले खाँदैन भने केक केही नकाटेर
केही नकाटेर चौध खाएर बसेको थियो होइन, केही नकाटेको।
त्यो भन्दा त आज त अनि मैले
भनेपछि
दाइको झन् सरप्राइज हुनुभयो है दाइ।
कस्तो त्यहाँ
त्यो त्यसरी कसले
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Jasu. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday to you. ल। Wow. Good. ल, जसुको बर्थडे नि मनाइयो।
Thank you मेरो भाबी जान। छिटो छिटो पहिला भाउजूले ल्याइदिनु भएको।
अनि होइन।
होइन, भए पनि होइन।
काट्ने मैले पाउनु पर्यो।
पक्नु। यसमा राखिदिनु है।
भाउजूले आएर भाउजूलाई पठाउनु। ल बहिनी।
दाइलाई खाने।
टाइम टाइममा के हुँदो रहेछ कि मेरो मोबाइललाई पनि ह्याङ भएको बिचरा अर्जुनले खाँदै गेला यो बहिनीको साउन्ड जम्मै के भएको नि मोबाइल तातिरहेको थियो, त्यही भएर होला नि कस्तो आवाज सावाज नआएको, कति भिडियोहरू त्यस्तो आवाजै नआएको, कति फोटो काट्दै बनाउँदै गरिरहेको हेर्नु न। बिचरा कति रमाइलो भइसक्यो त, अर्जुन टुवा पर्नु भएको थियो बिचरा। त्यो बहिनीको बर्थडे भनेर, मेरो बहिनी त मिल्ने बहिनी हो नि त, जसो जसो नि मिल्ने मिल्ने त हो, माया गर्छ बिचरा। अर्जुन दाइले जिस्काएर जिस्काएर गऱ्यो त बोली नै पाएन, हाँसिरहेको रमाइलो भएको थियो। जे भए पनि एकछिन भए पनि के गर्ने हेर्नु न। साउन्डै छैन, साउन्डै के भएको बिचरा कति काटेको नि बहिनी
मैले त्यही भन्न लागिरहेको थिएँ क्या।
के गर्नु।
ड्याडी बस्दा तपाईँ उठ्दा उति नै हुँदो रहेछ।
सम्झिने सम्झिने मेरो।
यस्तो हामीलाई त नै थाहा।
अब
मलाई पनि थाहा थिएन है।
हामीलाई नै थाहा।
Thank you भाउजू, thank you दाइ, thank you रिमे। म अहिले जन्मेको भर्खर 3 दिन भयो, हिँड्न सक्दैन कि त्यहाँ आउन सक्दैन।
ल ज्वाइँ साहबलाई खानिदिएको भदौ, ज्वाइँ भदौ होइन।
किम्ती भाइ।
जोबन तिम्रै लागि हाजिर छ लाली जोबन। हो भन तिम्रै लागि हाजिर छ लाली जोबन।
ल बहिनी गाउँ दाइ गाउने बहिनी नाच्नु।
तिमी नै मेरो हिरा र मोती, तिमी नै मेरो भोगाको रोटी जोबन।
बोकाको रोटी।
हिरा र मोती, तिमी नै मेरो भोगाको रोटी जोबन। के देख्यो कुनी यो जन्म खोटी, गरिदे बिन्ती अन्तिमचोटि जोबाना। जोबाना दिनु भनी नअल्झाउ मलाई भवाना। जोबाना दिनु भनी नअल्झाउ मलाई भवाना।
यस्तै हो रमाइलो।
कस्तो खतरा दाइले।
Thank you so much, thank you दाई, thank you special thank you भाउजू। मेरो सरप्राइज तपाईँले यस्तो ठुलो
गरिदिएकोमा धेरै धेरै धन्यवाद होइन मेरो
हामीले त सोचेको पनि थिएन नि दाइ, हामी त आफ्नो आफ्नो खाँदै बसिरहेको थियौँ, थाहा पनि थिएन मलाई त। धन्यवाद सबैजनालाई, स्पेसली भाउजूलाई। उहाँ तपाईँहरूको त सल्लाह थियो होला मलाई
होइन, भगवान्को त मलाई थाहा छैन, मलाई थाहै छैन, मनमै थिएन।
मैले अघि चाहिँ भगवतीलाई म आउँदा लिएर आउँछु के गरौँ भनेर अनि मैनबत्ती सहित सोधेँ।
Oh my God, what a big surprise.
भयो अहिले नसोचे कुरा तिम्रो पनि इच्छा भो है पुरा सिमसिम पानी नहौ बेमारी।
दाइले डबल खान्छ भने।
ल ठिक छ।
तपाईँले खानुहुन्छ ल दाइ?
बाबा बेलामा पुग्यो मलाई त। ल बाई बाई। ल भ्लग बनाउँदिनँ भन्दा नि रमाइलो रमाइलो थिएन भएर राख्न मन लागिरह्यो, याद आयो, तपाईँहरूसँग सेयर गर्न मन लाग्यो है। जति सेयर गर्ने हामी त रमाइलो मान्छे, रमाइलो गरिरहन्छौँ होइन, हामी यस्तै हो। ल बाई बाई, फेरि भेटौँला। See you next vlog, love you all. लाग्यो त हाम्रो भिडियो तपाईँहरूलाई रमाइलो गर्नुभएको छ दाइले। अब दाइ के खान हुने र सन्चो छैन बिचरा।
अनि यस्तो भएको नि त, बल्ल अलिअलि पिस भइरहेको छ, भएपछि खाने हो, रमाइलो गर्ने हो।
त्यही त हाम्रो छोटो मिठो भिडियो हजुरहरूलाई मन पऱ्यो भने त्यही थाहा छ नि हजुरले गरिरहनु भएको छ, योभन्दा धेरै दिनु, माया दिनु, सपोर्ट गरिदिनु। म केही जान्दिनँ, सिकाइदिनु होला मलाई। कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु, सरी।